ओखलढुङ्गाको पश्चिमी क्षेत्रलाई लक्षित गरी खिजीदेम्बा गाउँपालिका वडा नम्बर 3 को खिजीचण्डेश्वरी निर्माणाधीन हवाई मैदानको काम अन्तिम चरणमा पुगेको छ। 9 वर्ष अघि थालिएको हवाई मैदानको काम विभिन्न समस्याका कारण ढिलाइ भए पनि यस वर्ष भने सम्पन्न गरेर परीक्षण उडान गरिने भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले 2067 सालमा स्थानीय उपभोक्ता समिति मार्फत निर्माण थालेको खिजीदेम्बा गाउँपालिका वडा नम्बर 3 मा रहेको खिजी चण्डेश्वरीको हवाई मैदान निर्माणको काम अन्तिम चरणमा पुगेको हो। पटक पटकको ठेक्कापछि आउँदो दशैंभित्रै सो हवाई मैदानको निर्माण कार्य सम्पन्न हुने भएको छ। जग्गा विवाद, प्राधिकरणले बनाउने टुक्री ठेक्का लगायतका समस्याका कारण निर्माणमा ढिलाइ भए पनि गत चैतमा गालवा निशान पूर्णिमा जेबीले ठेक्का पाएपछि आउँदो दशैंसम्म काम सकिने भएको हो।
स्थानीय सरकार आइसकेपछि हामी मिलाउँछौँ भनेर बल्ल उहाँले मिलाउनु भएर पोहोरको सालबाट जग्गा उपलब्ध भएर पोहोर हामीले काम गऱ्यौँ र काम गर्दै जाँदा अलिकति बर्खाको कारणले ग्राभल गर्न रोकिएको, अब ग्राभल आइसकेको छ, अब हामी छिटै गर्दैछौँ।
900 मिटर लम्बाइ र 40 मिटर चौडाइको यो हवाई मैदानको अहिले माटो कटिङ र लेभलिङको काम सकिएको छ। दशैंभित्र ग्राभेल बिछ्याइसक्ने उद्देश्यका साथ हवाई मैदानको काम भइरहेको छ।
चण्डेश्वरी एयरपोर्ट खासै पछिल्लो ठेक्का अनुसार बाँकी रहेको माटो काट्ने काम भएर सकिसक्यो। सकिसकेपछि हामीले माटो मिलाउने काम पनि लगभग लगभग सकिसकेको छ।
हवाई मैदानको काम यसै वर्ष सकिने भए पनि नक्सा डिजाइनमा भने प्राधिकरण चुकेको देखिन्छ। हवाई मैदानमा आउने भल बाढी छेक्न सक्ने ड्रेन र आवश्यक पर्खाल निर्माण नहुँदा हवाई मैदान, सो क्षेत्रको बस्ती, सडक र अन्य संरचनामा समेत क्षति पुग्दै आएको छ।
पहिले यो हवाई मैदानको नक्सा डिजाइन गर्दाखेरि यो पानी जम्मा भएको पानी ढल निकास कहाँबाट गर्ने, ड्रेन कहाँबाट राख्ने भन्ने कुराको चाहिँ अलिकति यसको साइड इफेक्ट कहाँसम्म पर्छ भनेर भन्ने कुरा चाहिँ नसोचिएको अवस्था रहेछ।
जे होस्, चण्डेश्वरी हवाई मैदान सम्पन्न भएर सञ्चालनमा आएपछि भौतिक रूपमा दुर्गम ओखलढुङ्गाको पश्चिमी क्षेत्रमा रहेको खिजीदेब्बा गाउँपालिका र सोलुखुम्बुको केही क्षेत्रका बासिन्दालाई समेत सहज हुनेछ। नवराज कार्की, ओखलढुङ्गा।